तपाईहरु गैर कानुनी ढंगले बस्नु भएको छ भने म तपाईले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको बैंक बनाएर हामी राख्दैनौँ, यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईलाई दिन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नु पर्छ समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो। कानुनले दिएन तपाईँको हुँदैन। कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट बैंक बनाएर भोट माग्ने भाँडो हामी बनाउँदैनौँ।
युट्युबले त्यसपछि आएर यो सोसियल इन्फ्लुएन्सर सब होस गरेर बस्छ, सब होस गरेर बस्छ।
यो केपी ओली भन्दा पनि दमनकारी सरकार भयो। हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन चाहिँ सबै लगाएको छ। व्यवस्थापन कहाँ छ? एउटा देखाउनु न हामीलाई।
ल तपाईँ बिस्तारै देख्नुहुन्छ।
ल अहिले हेरौँ न, अहिले हेरौँ न।
म देखाउने होइन, सरकारले देखाउँछ, सरकार
सरकारले हाम्रो यहाँ त यसो तानेर लगाएको छ, के छ र? तपाईँ घुसपेटी हो? हो, राख्नु यो समातेर पुलिसलाई बोलाउनुहोस् मलाई, यहाँबाट पुलिसबाट पठाइदिनु।
सरकारले देखाउँछ भने सरकारले देखाउँछ, किन बाटो
तपाईँ घुसपेटी हो नि, तपाईँले हेर्दाखेरि घुसपेटी, तपाईँको अनुहार धेरै घुसपेटी देखिरहेको
हो। जानेछौँ भाइ, केही पनि भएन, केही भएन। तपाईँहरूको फेरि यो बेच्नलाई चाहिँ आवश्यक छैन।
व्यवस्थापन कहाँ छ भन्नुहोस् त?
हामीलाई देखाउनुहोस् कार्य
व्यवस्थापन देखाउनुहोस् न। उहाँ घुसपेटी हो। हो।
के थाहा त अब हेरिरहनु।
हामी यो लेख्दैछौँ कि हामी we are writing slogans, एकदमै केही कसैलाई पनि हार्म नगरिकन। यहाँ हेर्नुहोस् ल, रवि दाई वेयर are you, कहाँ हुनुहुन्छ तपाईँ? किनकि उहाँले के अरे हाम्रो
रवि दाईको ऊ खोज्दैछौँ हामी।
सुकुम्बासीलाई केही भयो भने he will be there to rescue भन्नुभएको थियो। So he is not here anymore.
उहाँ चाहिँ नक्कली भनेर, यहाँको सुकुम्बासी नक्कली भनेर के हो त?
संविधानले के दिएको छ? सबैलाई पिसफुल प्रोटेस्ट गर्ने दिएको छ। We just trying to do that.
यो त केपी ओलीले गरे होइन, हामीले जुन जेनजी प्रोटेस्टमा चाहिँ कसैले फाडेको थिएनन्। यो केपी ओली भन्दा पनि दमनकारी सरकार भयो। मास्क खोलेर होइन, मास्क चाहिँ खोलेर बोलिदिन्छु। केपी परिचय किन दिनु पर्यो? म यहाँ बोल्न आएर के भइरहेछ भने यहाँ भने केपी सुन्नु न, म भन्छु ल। मेरा डरा को, डरा कसले भने? मेरो नाम रिया बानिया होइन, किन बोल्नु यहाँ आक्रोश हुँदैन? म यसो तानेर लगाएको आक्रोश हुँदैन, सिधै हाम्रो हातबाट तानेर लानु पाउँछ।
आक्रोश त
यहाँ पुलिसले हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन चाहिँ सबै लगाएको छ। नाम भनिसकेँ तपाईँले, कतिचोटि चाहियो नाम? म जेनजी अगुवा हो, मेरो नाम रिया बानिया। मेरो जिम्मेवारी भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने हो, न कि उहाँहरूलाई केही पनि व्यवस्थापन नगरिकन यति निकालिदिएको छ। हामीले निकाल्ने हो त।
एकछिन, let me, म भन्छु तपाईँलाई, म भन्छु। ओके, हामी समूहको हो, हामी चुज गर्छौँ को बोल्ने कसरी बोल्ने। नो, मेरो चोइस छ, म मास्क लाउँछु, म मास्क लाउँछु। Because जुन त
होइन, तपाईँहरू टिकटकै पत्रकारहरूसँग नबोल्ने।
हामी कोही बाहिर दिँदैनौँ। के को लागि बाहिर लिन बस्या यहाँ? उता सोधौँ न
कोही बोल्दैनौँ, कोही बोल्दैनौँ।
यहाँ तपाईँहरूको माइकमा केही छैन। रोकरिया क्वेसन नबोल न। भ्यू चाहिँ
हामी नबोल्ने।
तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् न त यहाँ। एन्सर दिनुहोस् न।
रुक न।
तपाईँ आउनुहोस् न त, तपाईँ आउनुहोस् न त यहाँ। तपाईँ आउनु, प्रदर्शन गर्न आएका छैन, आउनुहोस् तपाईँ पहिला। तपाईँ पहिला आउनुहोस् न। तपाईँ मसँग किन डिबेट गरिरहनु भएको छ? तपाईँको पहिला भन्नु, तपाईँको। अनि तपाईँ आउनुहोस् न त यहाँ।
के
किन छैन? हामीले
बोलिरहेको छ, हामीले बोल्ने ठाउँमा पो बोल्ने हो त।
मेरो छोराछोरीको जागिर चाहियो। मेरो पनि 5वटा छोराछोरी छ। म झर्दैन, यहीँ बस्छु, मेरो घर यहीँ हो।
नागरिकता म आफ्ना छोराछोरीसँग मागिरहेको छ। कहाँ लग्छ हजुरले, म जानुलाई तयार छु। जेलबाट पनि हामी सुकुम्बासी हो। म नागरिकताको फर्म दिन्छु, मालपोतमा गएर छानबिन गर। नाङ्लो ठठाएर हात्ती तर्सिँदैन।
बुवा व्यवस्थापन हुने रे नि त।
अब हुन्छ कि हुँदैन त सरकारलाई लाजै छैन। हामी त नाङ्गै छु, हामीलाई के को लाज?
सबैले टहरा हटाउन थालिसके बुवा।
टहरा हटाएछ भने सुकुम्बासी जो हुकुमबासी होला त्यसले हटाउँछ। हामी त जेलमा लगे पनि थानामा लगे पनि फोम भराउँछु बालनसँग।
भनेपछि यहाँ हुकुमबासी पनि छन् बुवा।
मलाई के थाहा गएर म आफ्ना जिम्मेवारी छु हजुर, अरूको जिम्मेवारी छैन। कहाँ हट्ने? मेरो व्यवस्था गर। हिजोदेखि भनिरहेको छ, बालालाई गएर भन। म प्योर सुकुम्बासी हो। यो सबै दाजुभाइ आफ्नो पेटको लागि राइफल बोकेछ, कोही टोपी बोकेछ, केक बोकेछ। त्यस्तै हामी पनि भिखारी हो। जेलमा राख्यो भने नाङ्गै राखिँदैन, लुगा दिएकै हो। वीरेन्द्र सरकार थियो त्यही बेलामा आजीवन कारावास गरेकै थियो। अहिले हामी बाबुसँग नमस्ते बाबु भनिरहेछ।
सबैलाई बस्ने व्यवस्था त दिएकै छ त सरकारले, तपाईँहरू किन अटेरी
के को अटेरी छ? के को अटेरी गरेछ?
ल ल उता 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 यति यता आउनुहोस्, उता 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 उता। सजिलो पारिदिनु।
म नागरिकता लिएर यो त हालेर लग्यो नि। तालिम केन्द्रमा थुनेर राख्यो।
उहाँको माग चाहिँ के हो?
मेरो माग गाँस बाँसका बाँस चामलका। अरू केही मेरो।
एकैछिन भत्किँदो रहेछ, बाँसको रहेछ नि त सबै।
बनाइहालिन्छ।
ल साथीहरू, कर्याप झ्याप बनाएर चाहिँ साथीहरूले भत्काएर लगभग लगभग सकाउनै आँटिसकेको रहेछ त। तलसम्म छ। यहाँ हेर्ने मान्छे हेर्नु नि, यहाँ यता यो साइडमा बसेर चाहिँ हेरिरहेछन् जनताले। यो साइडमा चाहिँ भत्काइराखेको छ। एकजना हजुरआमा चाहिँ ल एकदम रिसाइराख्नु भएको छ। अब उहाँको घर परेछ क्यारे। चार पाँचजना प्रहरी साथीहरूले चाहिँ सान्त्वना दिँदै हुनुहुन्छ समाएर।
तिम्रै साउले हालेको यार।
देख्न सक्नुहुन्छ डोजर चल्न अगाडि सामानहरूलाई चाहिँ निकालेर सुरक्षित राख्नको लागि प्रहरी आफै सक्रिय भएर लागिरहेको अवस्था छ। प्रहरीहरू आफै भित्र गएर सामानहरू व्यवस्थापन गरिदिइरहेको अवस्था तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
यसो गाडी आउने जाउने आउने।
त्यो ट्याङ्की हालेर।
यो हो, यहाँ बनाउँदैछन् भने यहाँ सबै बनाउँदै त्यहाँ एउटा रातो घर थियो, त्यो अहिले त्यो चाहिँ भत्कायो। अस्ति मात्रै रङ गरेर प्लास्टर गरेर रङ गरेर।
र त्यसपछि हामी तपाईँहरूलाई कहाँ व्यवस्थापन गर्ने क्रमशः क्रमशः गर्छौँ। हजुरहरू त्यो चाहिँ आत्तिनु भएन भने यो भत्काएर तपाईँहरूले अभर तारा राख्ला भन्ने कुरा नगर्नु। तपाईँहरूलाई कहिले पनि तपाईँको व्यवस्थापन नहुन्जेलसम्मको जिम्मा चाहिँ हामी व्यवस्थापन गर्न लाग्छौँ। अहिले हजुरहरूलाई खाना यहाँ कहाँ पकाउनु पर्दैन, हजुरहरूलाई खाना खाने टाइमभित्रै हामी कहाँ लाने त्यसको लागि हामी गर्छौँ। त्यसकै लागि हामी अहिले हजुरहरूलाई भेट्न आएको नै के हजुरहरूको समस्या छ, हामीले हजुरहरूलाई के सहयोग गर्न सक्छौँ भनेर है। हजुरहरूलाई चाहिँ हामी तपाईँलाई बिस्तारै बिचमा छ। होइन, बाहिरबाट आएर कसैले।